प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। यस घडीमा एकदमै सुनसान ठाउँमा छु। यहाँ कुनै होहल्ला छैन, एकदमै सुनसान र शान्त ठाउँ छ र एउटा डाँडामा म आएको छु। र बाइबलमा हामी यसो थुप्रै घटना हेर्छौँ। प्रभु येशू ख्रीष्टको जीवनलाई तपाईँले हेर्नुभयो भने उहाँ आफूले पनि प्रार्थना गर्दाखेरि उहाँले एकान्त समय बिताउनु भयो। अनि एकान्त र शान्त ठाउँ हरेकलाई मन पर्दछ। र यीशुको जीवनलाई तपाईँले हेर्दै जानुभयो भने उहाँले निरन्तर एकान्त ठाउँमा गएर समय बिताउने, प्रार्थना गर्ने हामी हेर्छौँ। र बाइबलमा येशू ख्रीष्ट बाहेक हामी थुप्रै परमेश्वरका अभिषेक जनहरू देख्छौँ। उहाँले पनि एकान्त समयमा चाहिँ जीवित परमेश्वरसँग समय बिताउनु भयो। किनभने संसारिक कुराको हो हल्लाले, संसारिक कुराको व्यर्थको हो हल्लाले कतिचोटि हामी एक प्रकारले ह्याङ जस्तो हुन्छ। जसरी मोबाइलमा भाइरस पस्यो भने ह्याङ हुन्छ, त्यसै गरी संसारको हो हल्लाले, विभिन्न कुराले गर्दा हाम्रो मन मस्तिष्क, हाम्रो हृदय चाहिँ एक प्रकारले ह्याङ हुँदछ। अनि हामी हेर्दछौँ कि मोबाइलमा ह्याङ भयो भने त्यसलाई भाइरस हटाउने पनि विभिन्न प्रकारको एप्स र सिस्टम छ। ठिक त्यसै गरी कतिचोटि हाम्रो जीवनमा, हाम्रो मन मस्तिष्क हृदयमा संसारिक कुराले गर्दा ह्याङ आउँछ। त्यतिखेर हामीले चाहिँ जीवित परमेश्वरसँग एकान्त समय बितायो भने, शान्त ठाउँमा गएर यदि हामीले परमेश्वरसँग प्रार्थना गऱ्यो भने हामीले ताजा अभिषेक, नयाँ कुरा र वचनको प्रकाशहरू हामी पाउन सक्छौँ। यसकारण मेरा प्रिय, यदि तपाईँको जीवनमा ह्याङ जस्तो कुरा आइरहेको छ, तपाईँ र म यदि नर्भस छौँ, फिक्री चिन्ताले दबिएको छौँ, निराशै निराशा कुरा आइरहेको छ, मनमा तितोपनाको कुरा आइरहेको छ भने म तपाईँलाई यसघडी अनुरोध गर्न चाहन्छु, एकान्त समय प्रभुसँग बिताउनुहोस्, शान्त ठाउँमा गएर प्रभुसँग समय बिताउनुहोस् र जीवित परमेश्वरसँग प्रार्थना गर्नुहोस्। आफ्ना कुराहरू, आफ्ना हृदय कुराहरू परमेश्वरसँग राख्नुहोस्। किनभने जब शान्त र एकान्त ठाउँमा जब तपाईँले परमेश्वरसँग समय बिताउनुहुन्छ, तपाईँले परमेश्वरबाट धेरै नयाँ कुराहरू तपाईँले पाउन सक्नुहुन्छ। किनभने परमेश्वरको वचनमा पनि हामी पाउँछौँ, परमेश्वरले भन्नुहुन्छ, तिमीहरू शान्त रहो ताकि जान म परमेश्वर हो। यसकारण म यही भन्न चाहन्छु, संसारिक कुराको हो हल्लामा, धेरै हल्लामा चाहिँ हामीले अल्झिनुभन्दा पनि कतिपय समयमा हामीले एकान्त समय बिताउनु धेरै नै असल हो। यसकारण मेरा प्रिय, परमेश्वरसँग एकान्त समय बिताउनुहोस् र प्रभुसँग निरन्तर प्रार्थना गर्नुहोस् र प्रभुसँग बातचित गर्नुहोस्। किनभने यदि तपाईँ खाली र रित्तो महसुस गरिराख्नु भएको छ भने तपाईँले जब परमेश्वरसँग एकान्त समय बिताउनुहुन्छ, तपाईँलाई परमेश्वरले चाहिँ उहाँको आत्माले र आत्मिक कुराले तपाईँको जीवनलाई भरिदिनुहुनेछ। हुन्छ, म यो छोटो उत्साहको वचन यहीँ राख्दछु, किनभने म यो एकान्त र शान्त ठाउँमा आएको कारणले गर्दा तपाईँसँग उत्साहको वचन दिन मन लाग्यो। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। म यही भन्न चाहन्छु, निराशा, फिक्री, चिन्ता, समस्या हुँदाखेरि प्रभुसँग समय बिताउनुहोस् एकान्त ठाउँमा, किनभने परमेश्वर तपाईँहरूसँग बातचित गर्न चाहनुहुन्छ। सबैलाई जय मसीह।